दर्शकबिन, यतिखेर कम्पनीमा काम गर्ने मान्छे नभएपछि सागरको घरबेटीले भने यतिखेर काम गर्ने मान्छे खोजिसकेका छन्। हो दर्शकबिन, त्यही पनि त्यो मान्छेलाई मेरो एकदमै इमान्दार काम गर्ने एउटा मान्छे यानि कि सागर भन्ने थियो, त्यसलाई चाहिँ जबरजस्ती करनी मुद्दामा फसाइएको छ। यो निर्दोष साबित भएर निस्केर आएपछि तपाईँले यस कम्पनीबाट काम छोड्नुपर्ने हुन्छ। त्यसैले सागर नभन्जेलसम्मको लागि तपाईँलाई यस कम्पनीमा मैले काम दिएको हो भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि विगतको दिनहरूमा सागरले गरेको कामहरू एकदमै राम्रो भएकै कारण सागरलाई धेरै माया गर्ने गर्छन् सागरको घरबेटीले। तसर्थ यतिखेर आफ्नै बुवालाई पनि कान्छी र सागरलाई त्यस घरबाट निकालिदिएपछि आफ्नै बुवालाई कान्छी र सागरलाई त्यस घरमा ल्याएर बुवालाई निकालिदिएको थियो सागरको घरबेटीले। तसर्थ यतिखेर कान्छीलाई नराम्रो नजर हेरिरहेका छन् कान्छीको घरबेटीको बुवाले। तसर्थ कान्छी भने यतिखेर एकदमै पीडामा परेकी छिन्। आफ्नो श्रीमानलाई झुटो आरोप लगाएर आफ्नै मित भाउजूले गुन्डाहरू लगाएर जबरजस्ती करनी मुद्दामा झुटो आरोप लगाउँदै यतिखेर अदालतमा केस चलिरहेका छन्। तसर्थ यतिखेर आफ्नो श्रीमान सागरलाई कसरी निर्दोष साबित गराउने भन्ने हेतुले कान्छी भने रुँदै कराउँदै भौतरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ आफ्नो सासूले पनि कान्छीलाई नराम्रो सोचेकी थिइन्। यसरी सानो सानो बच्चा छोडेर राति राति हराउँछिन्, यिनी कोसँग पल्केकी छे भनेर एकदमै कान्छीले नराम्रो नजरले हेरिरहेको र नराम्रो बोली वचन गरिरहेको थियो। तसर्थ यो घटनाहरू भने सागरको आमा यानि कि कान्छीको सासूलाई भने पक्कै पनि थाहा थिएन। तसर्थ यतिखेर भने आफ्नो कान्छो छोरोले आमालाई आफ्नो भाउजूलाई नराम्रो कुरा गरेपछि सबै कुराहरू यथार्थ बताइसकेपछि आफ्नो आमा यानि कि कान्छीको सासू भने ठिक ठाउँमा आइसकेकी छिन्। तसर्थ यतिखेर आफ्नो जेलमा भएको छोरालाई म भेट्न जान्छु भन्दै रुँदै कराउँदै आफ्नै कान्छो छोरोलाई मलाई त्यहाँ पुर्याइदेऊ न बाबु भनेर भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। यतिखेर कान्छी भने आफ्नो मितदाई थिए एउटा आफूलाई सपोर्ट गर्ने भनेको मितदाई पनि आफ्नै आमा भिरबाट लडेर सिकिस्त बिरामी भएर गाउँकै हस्पिटलमा भर्ना भएपछि गाउँतर्फ लागेर हस्पिटलमा बसिरहेको दृश्य हामीले देख्न सक्छौँ भने कान्छी भने यतिखेर आफ्नो श्रीमान सागरलाई कसरी निर्दोष साबित गराउन सकिन्छ भनेर यता सबुत प्रमाणहरू जुटाउनको लागि भौतरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतापि यतिखेर भने कान्छीलाई सबुत प्रमाण जुटाउनको लागि यतिखेर कसैले सहयोग र मद्दत गरिरहेको दृश्य भने हामीले देख्न सकिँदैन। विगतका दिनमा अब सागरको केस फैसला हुने बेलामा कान्छीले निर्दोष साबित गराउने आफ्नो श्रीमानलाई सबुत प्रमाण जुटाउन सक्लिन् या नसक्लिन्, त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ कान्छी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको कान्छी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।